Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सीपी मैनालीसँग। उहाँसँग चाहिँ नि अहिलेको वाम राजनीति र राष्ट्रिय राजनीति यी दुईटा जोडेर हामी चर्चा गर्नेछौँ। वामपन्थीहरूको बिचको एकताको चर्चा बाक्लो तहमा भइरहेको छ। प्रचण्डजीले अब त एमालेसँग मिल्ने भन्ने कुरा गर्नुभयो, त्यसपछि प्रदेशको सरकारमा सहकार्य गर्ने उहाँहरूको तीन बुँदे सहमति नै भयो। त्यसपछि एमाले के गरिरहेको छ हामी देखिरहेका छौँ। मुख्यमन्त्री परिवर्तन गर्ने र नयाँलाई नियुक्ति दिने सवालमा गुन्डुमा भएको छलफलमा एकजना नेता बेहोस नै हुनुभयो। उसै पनि मान्छेहरू भन्ने गर्थे ओलीको बोली भनेर, अचेल ओलीको गोली भन्न थालेका छन्, बोली नै गोली जस्तो भनेर। मान्छे बिरामी नै भएका छन्, हस्पिटलाइज, वीर अस्पतालमा उपचार भइराखेको छ। हुन त उहाँको सुगरको, प्रेसरको यस्ता कुराहरू भनिएको छ। त वाम एकताको कुरा गर्ने, आफ्नै पार्टीभित्रको अन्तर्कलह मिलाउन नसक्ने कसरी सम्भव छ? आज हामी त्यसमा अलिकति चर्चा गर्नेछौँ। त्यो सँगै अस्तिको त्यत्रो ठुलो मत पाएको चुनाव मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सरकार आम जनतामा यति छिटै निराशा पैदा भइराखेको छ, तर उसले अनदेखा गरिराखेको छ या भन्नुहोस् त्यसलाई सम्बोधन गर्न सकिराखेको छैन। कसरी एउटा सेवक शासकमा बदलिसकेपछि यस्तो निष्ठुरी हुन सक्छ, समाजसँग कसरी उसको सम्बन्ध टुट्न सक्दो रहेछ भन्ने कुराको सायद एउटा उदाहरण होला। तर यसका विकल्प के छन् अथवा यसलाई सुधार गर्न सक्ने ठाउँहरू कहाँ कहाँ रहेका छन्? स्वयं प्रधानमन्त्री बालेन्द्र शाहका अभिव्यक्ति र क्रियाकलापहरूले के सङ्केत गरिराखेका छन्, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
अलिकति सुरुवातमा चाहिँ यो वाम एकताको कुरा खुब बाक्लो गरी चलिराखेको छ, त्यसमा चर्चा गर्न मन लागेको मलाई। श्रीलङ्काबाट फर्केपछि प्रचण्डजीले झ्याप्प डिसिजन गरेर एमालेसँग सहकार्य, त्यो पनि प्रदेशको सरकार निर्माण गर्नेमा गर्नुभयो। तर ती सरकारहरू ढलेका छन्, बनिराखेका छैनन्। 75 सालमै पनि उहाँहरू नेकपा बनाएर एउटा एकताको प्रक्रियामै गएको हो, त्यो पनि सिसा चाहिँ झरामझुरुम फुटेकै हो। अहिले आज यति बेला चुनावबाट पराजित भएर आजित भएको वामहरू एकता गर्ने भन्ने कुरा एमाले र माओवादी अर्थात् प्रचण्डजी र केपी ओलीजीको बीचको यो चर्चाको सान्दर्भिकता कति छ?
बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो होइन। वास्तवमा अब हुन त भनाइन्छ नि त, ठेस लागेपछि बुद्धि बढ्छ भनेर। बुद्धि तब बढ्छ जब ठेस लाग्ने कारण खोजिन्छ, त्यसलाई पहिचान गरिन्छ र त्यो कारणलाई हटाइन्छ।
झ्याप्प श्रीलङ्काबाट फर्किसकेपछि प्रचण्डजीले केपी ओलीसँग ठ्याक्क हात मिलाएर तीन बुँदे सम्झौता, त्यो पनि माधव नेपालजीलाई त पत्तो पनि रहेछ, उहाँले आम सञ्चार माध्यम मार्फत आक्रोश पनि पोखि नै हाल्नुभयो। यसको पछाडि केही रहस्य केही देख्नुहुन्छ अथवा यसको केही आवश्यकता देख्नुहुन्छ?
होइन, यसमा अब यस्तो भनौँ, यो त उनीहरूबाटै त्यो दलहरूभित्रबाट थाहा भयो कि त्यो दलभित्रको पनि आन्तरिक प्रक्रिया पुर्याएको रहेन रहेछ। नेपाली कम्युनिस्ट पार्टी भन्ने प्रचण्डजीको पार्टीले पनि, अर्को एमाले पनि पुर्याएको रहेन रहेछ।
न मिटिङ, न छलफल, न सहमति, होइन?
भित्रको जुन प्रक्रिया हो, आन्तरिक होमवर्क नगरिकन कलेक्टिभ डिसिजन
भने उहाँहरू दुइटैलाई, केपी ओलीलाई पनि प्रचण्डजीलाई पनि भनेको मतलब म चाहिँ अहम ब्रह्मास्मि, मैले भनेपछि हुन्छ भन्ने रहेछ।
अब हुन्छ भन्ने ठाउँमा। अनि यसो गरेर उनीहरू चाहिँ अहिलेलाई भन्नु, अहिले पो पुरानो पहिलेको अवधिमा चुनाव लडेर जो प्रतिनिधि प्रदेश सभामा उनीहरूले जे जति सांसद जितेका छन् त्यो सांसदकोलाई खेलाएर सरकारमा पुग्नको निम्ति उनीहरू गएछन्। भोलि यो सङ्ख्या नै रहेन भने केलाई खेलाउँछ उनीहरूले? अनि उनीहरूले यो पहिलेको अवधिमा प्राप्त गरेको भनौँ उपलब्धिलाई प्रयोग गर्नको लागि उनीहरूले मिल्नु, त्यतिकै लागि पनि मिल्नु, यदि प्रक्रियासँग ढङ्गले मिलेको भए राम्रै हुन्थ्यो, त्यसैको मात्रै। तर त्यतिले त पुग्दैन।
अहिलेको जोडकोड उहाँहरूको हेर्दाखेरि के देख्छु म भने एमाले र नेपाली कम्युनिस्ट पार्टी मिल्यो भने संसदको दोस्रो ठुलो दल हुने रहेछ, नेपाली कङ्ग्रेस चाहिँ तेस्रो दल हुने रहेछ। त्यसपछि प्रमुख प्रतिपक्ष दलको नेता हुने, संवैधानिक परिषदमा भागभन्डा पाउने अथवा प्रतिनिधित्व हुने, अथवा यसका अरू के के छन् र स्वादहरू के के छन् थाहा छैन मलाई। त्यसले चाहिँ नि अलिकति एउटा ग्लो हुन्छ नि, एउटा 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 ऊर्जा दिने देखेर पनि प्रचण्डजी अलिकति चम्किराख्नु भएको, किनभने संसदमा जितेको त उहाँ मात्र हो, केपी ओली त होइन, त्यस कारणले पनि हो।
होइन होइन, त्यो पनि हो। तर मैले अघि भने नि, अहिले उहाँहरू किन यो 82 सालको भदौ र फागुनका परिघटनाबाट किन पछारिनु पर्यो भन्ने समीक्षा नगरिकन अनि खालि त्यो हिजोको चुनावले प्राप्त गरेका सांसदहरूलाई खेलाएर उहाँहरूले चाहिँ प्रदेश सरकार बनाउन सक्ने सम्भावनालाई मात्रै प्रयोग गर्नको लागि उनीहरू किन प्रक्रियालाई पनि नाघेर दौडेर पुगे? यदि त्यति नै सीमित कुराको लागि गरेको भए पनि त उनीहरूले प्रक्रिया पुर्याएको भए उनीहरूकै बिचमा गलबाजी त हुने थिएन।
कतै यस्तो त छैन प्रचण्डजीलाई कि त्यो भएपछि दोस्रो ठुलो दल हाम्रो हुन्छ, प्रदेशबाट सहकार्य सुरु गर्ने, त्यसपछि पार्टी एकता गर्ने, अनि त्यसो हुँदा दोस्रो ठुलो दल संसदीय दलको नेता पनि मै हुन्छु, केपी ओली पार्टी चलाएर बाहिर बस्नुहुन्छ, यताउता भयो भनेदेखि प्रधानमन्त्री हुने अवसर मलाई पनि आउँछ, छिट्टै आउँछ भन्ने कुराले पनि काम गरे त
अहिले अवश्य डेफिनेटली उनीहरूले अहिले जुन 82 सालमा जुन जस्तो भनौँ अभूतपूर्व धक्का लागेको छ नि कम्युनिस्टहरूलाई, होइन? पहिले त कमजोर भएको बेलामा धक्का लाग्नु बेलैको, अहिले त शिखरमा पुगेर दुईवटा एमाले र माओवादी मिलेर झन्डै दुई तिहाई सिट पुगिसकेको ठाउँबाट उनीहरू चाहिँ अब अहिले यो 82 सालको चुनावले जुन ठाउँमा आइपुगेका छन् त्यो यो त एउटा अभूतपूर्व धक्का हो। अनि यो धक्काबाट चिन्तित भएर यो धक्काको कारण के हो, होइन? आफ्नो भने खास गरी एमालेको के के त्रुटिहरू हुन्, माओवादीका के के त्रुटिहरू हुन्, कहाँ कहाँ उनीहरूले बाह्य हैकमवादी शक्तिहरूको पूजा गरे, राष्ट्रको अधिकार छोडे, कहाँ कहाँ उनीहरूले जनतालाई घात गरे, कहाँ कहाँ उनीहरूले भ्रष्टाचार गरे, कहाँ कहाँ जनविरोधी कामहरू गरे, किन जनता असन्तुष्ट भए भन्नेपट्टि बडो गम्भीरतापूर्वक नगइकन पहिलेको चुनावले पाएको संसद प्रदेश सभामा भएको सांसदको सङ्ख्यालाई खेलाउनको निम्ति जुन ढङ्गले उनीहरू हतारिए, यो चाहिँ वास्तवमा यो चाहिँ पार नलाग्ने कुरा हो। हेर्नुहोस्, म तपाईँलाई यति नै भन्छु, यो गर्नुभन्दा पूर्व उहाँहरूले, म तपाईँलाई भनौँ, एमाले चाहिँ 28 सालमै सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यदिशालाई जनमत सङ्ग्रहपछि चाहिँ त्यो जनगणतन्त्र ल्याउने चाहिँ कुरा हाम्रो रणनीतिक हुने रहेछ। तर अहिले तत्कालको कार्यनीतिमा गल्ती रहेछ भने, गल्ती हुने रहेछ भने आत्मालोचना गर्ने एमाले हो। तर 52 सालमै सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति लिने एमाले माओवादीले उसले जनगणतन्त्र पनि ल्याएन, आत्मालोचना पनि गरेन।
माओवादीले गरेन।
अनि त्यो जनगणतन्त्र ल्याउने कुरा पनि ठिक हो भन्ने त्यो पार्टीसँग यो दुइटाको पार्टीको एकता मिल्दै मिल्दैन के।
अहिले चाहिँ हो, अहिले चाहिँ प्रचण्डजीलाई त्यही प्रश्न गरियो कि तपाईँ चाहिँ नि अस्थिर हुनुहुन्छ, मौका परस्त हुनुहुन्छ र यो अस्थिरता कहिलेसम्म भन्दाखेरि म मरेपछि मात्र यो अस्थिरता हट्छ भनेको म बाँचुन्जेल त भइरहन्छ भन्ने रिसाएर क्या।
अनि एउटा कुरा के हो भने एउटा ठुलो प्रश्न किन आज मात्रै होइन, 100 वर्षपछि पनि माओवादीले 52 सालमा नै सशस्त्र सङ्घर्ष अथवा गरेर जनगणतन्त्र, म फेरि भन्छु गुर्जा गणतन्त्र जनगणतन्त्र ल्याउने जुन काम गरे त्यसको समीक्षा 100 वर्षपछि पनि हुन्छ।
भन्नुको मतलब होइन होइन,
त्यसले कति फाइदा गर्यो कति नोक्सान गर्यो त्यसको लेखाजोखा तब पनि हुन्छ।
भन्नुको मतलब प्रचण्डजी रहेसम्म अस्थिरता चाहिँ रहिरहने रहेछ,
होइन, यसको माने के भने प्रचण्ड उनले जे ल्याए जे गरे होइन, त्यो गरेको कुरामा उनी पुनर्विचार गर्न तयार छैनन् भन्ने बुझिन्छ, यो बुझिन्छ।
उनी जिरिह गरिरहेको छ।
किनभने यो प्रष्टै छ नि बाबा, जनगणतन्त्र भनेर 52 सालदेखि लिएर होइन 50, 60, 62 सालसम्म त जनगणतन्त्रकै कार्यदिशा लिएर गएका हुन्, यो त सबैलाई थाहा छ नि त।
अहिले उहाँहरूको बिचमा त्यो तीन बुँदे सम्झौता पछि प्रदेशका सरकारहरू त अहिले पनि बनाउन सक्नु भएको छैन उहाँहरूले।
छैन छैन
यत्रो धार्मिक दङ्गा भयो, दुनियाँ थोरी भयो, तर प्रदेशका सरकारहरूको पर्फर्मेन्स त किनभने सरकार ढलेर सोत्राम भएका छन्, बन्ने कसरी, पर्फर्मेन्स दिने कसरी। अहिले बागमतीको सरकार बनाउनु त भनेर छलफल गर्दा केपी ओलीको बैठकमा एकजना सम्भावित क्यान्डिडेट चाहिँ नि भित्र उहाँ ढल्नुभयो हेर्नुहोस् त।
तपाईँले
त्यसपछि पनि त्यो एउटा हुन्छ नि मान्छेमा एउटा मानवीयता, त्यो पनि प्रकट भएको छैन। यस्तो निर्ममता र यस्तो निर्दयता कसरी पलाउँछ?
अनि एउटा कुरा के हो भने पार्टीमा होइन, अब जस्तो भनौँ न, कसैले चाहने बित्तिकै होइन, एउटा प्रक्रियाले निर्णय गर्दा अब पुरानो बदलिन पनि सक्थ्यो, नयाँ आउनु पनि सक्थ्यो, तर त्यसको पनि त एउटा डेमोक्रेटिक प्रोसेस हुन्छ होइन, एउटा कलेक्टिभ ढङ्गले निर्णय गरिन्छ।
सक्थ्यो।
त्यहाँ एउटा कुरा हेर्नुहोस्, त्यो पार्टीमा देखादेखि नै त्यसको अध्यक्षको विषयमा त्यहाँ अध्यक्षले नेतृत्व छोड्नुपर्छ, अध्यक्षकै नेतृत्वमा अगाडि जान सकिँदैन भन्ने ठुलो पङ्क्ति छ। अब अध्यक्ष अहिले पनि आफू एकमना समर्थन भए जस्तो गरेर उनले चाहेको मान्छेलाई ल्याउन खोजिरहेका छन्, होइन। अब त्यो यसले गर्दा नै त्यहाँ हान्था भइरहेको हो। त्यही कारण उनीहरूले भनौँ हाम्रो त के एउटा डेमोक्रेटिक सेन्ट्रलिजम भनेको निर्णय गर्दा सहमतिले समूहले गर्ने, लागू गर्दा निर्णयलाई लागू व्यक्ति व्यक्तिले गर्ने भन्ने नीति हो डेमोक्रेटिक सेन्ट्रलिजमको कुरा। अब यहाँ सेन्ट्रलिजम मात्रै भयो, निर्णय गर्न पनि सेन्ट्रलिजम, अब लागू गर्न पनि व्यक्तिको जिम्मेदारी।
व्यक्ति
अब डेमोक्रेसी त त्यहाँ रहँदै रहेन, होइन। त्यही कारण यो उनीहरूले होइन प्रक्रिया नपुर्याइकन ठिक छ, उनीहरूले अहिले प्रदेश सरकार बनाउन पनि सहमति गर्नु एउटा पहिले कुरा हो, सानो कुरा हो।
होइन गत भदौ
तर जबसम्म यो भदौ 82 सालको सेटब्याकको कारण पत्तो लगाउन सक्दैनन् नि,
होइन गत हो होइन, र त्यसमा गत भदौको सेटब्याकमा तपाईँको शब्दमा मैले मद्दत गर्दैछु, त्यसमा मेरो जिम्मेवारी कति? म सरकारमा पनि थिएँ, प्रधानमन्त्री थिएँ, पार्टीको अध्यक्ष पनि थिएँ र त्यत्रो ठुलो विध्वंस भयो, पार्टी पनि रसातलमा पुग्यो, अहिले चुनावबाट पनि हार्यो भन्ने कुराको विश्लेषण, त्यसको चाहिँ नि सीमावलोकन स्वयं केपी ओली र नेकपा एमाले गर्नुपर्छ कि पर्दैन?
डेफिनेटली त गर्नु पर्यो, पर्छ नै, नपर्ने त प्रश्नै उठ्दैन। किनभने अब त्यस कालमा वास्तवमा उहाँ यो गल्ती चाहिँ यो जुन 82 सालको भदौदेखि फागुनसम्मका जुन परिघटनाहरू भए यसको चाहिँ इमिडिएट जरो खोज्ने हो भने पनि 46 सालदेखि सुरु हुन्छ। अन्त त्यहाँ हुँदै गएर त्यसपछि यो 79 सालपछि जुन सरकार बन्यो त्यसमा पनि काङ्ग्रेस एमालेको गठबन्धन बन्यो, त्यसमा क्लाइमेक्समा पुगेको थियो
त्यो अस्ति भदौको घटनामा मूल दोषी चाहिँ केपी ओली हो कि अरू कोही हो?
होइन। अब त्यहाँको नेतृत्व दोषी हो, जस्तै एमालेको नेतृत्व दोषी हो। त्यहाँभित्र अब त्यो नेतृत्व मण्डलीमा कसको कति रोल छ भन्ने कुरो सबैले देख्ने हो। बाहिरबाट देख्नेलाई के लाग्छ भने केपी ओलीले जे भन्यो त्यही लागू गर्नुपर्ने, केपी ओली नेता नभएर बा भएको हुनाले त्यहाँको पार्टीले गरेको नेतृत्वको मोर देन 95% जिम्मेदारी चाहिँ केपी ओलीको टाउकोमा आउँछ।
उहाँ त्यत्रो दुर्घटनापछि पनि किन मैले पार्टीको नेतृत्व त्याग्नुपर्छ, नयाँलाई ल्याउनुपर्छ अथवा चाहिँ यहाँ नयाँ पालुवा पलाउन दिनुपर्छ भन्ने कुरा किन सोचिराख्नु भएको छैन?
अनि यो के भने उनलाई के लाग्छ भने उनले जे गरे ती सबै ठिक गऱ्यौँ भन्छन्। उनीहरूले केपी ओलीले नै भनौँ, अब भनौँ न पिस जोन प्रपोजललाई हटाउने बेलामा त उनी थिएनन्, जेलमै थिए, अथवा उनको भूमिका कम थियो होला। महाकाली ल्याउनेमा उनी हुन्, खुकुलो नागरिकता, खुकुलो आइएनजिओलाई खुकुलोपन भन्ने, पछि एमसिसी पास गर्ने, खोला नाला आदि बिक्री गर्ने, राष्ट्रिय परिचय पत्र लागू गर्ने, यो एमबिएस नम्बर लागू गर्ने, अरू धेरै हिसाबले जनताका राष्ट्रका अधिकार कमजोर गर्दै बाह्य शक्तिलाई प्रोत्साहन दिने र देशलाई हरेक हिसाबले राजनीतिक आर्थिक हरेक हिसाबले परजीवी बनाउने, परनिर्भर बनाउने कुराको मुख्य जिम्मेवारी चाहिँ मुख्य रूपमा यसका दोषीहरू चाहिँ दलहरू हुन्, त्यसमध्ये पनि ठुला दल हुन्। त्यसमा दलहरू हुँदा मेरो पनि केही भूमिका होला, म त्यहाँ रहेको बेलामा त्यसलाई मैले आत्मलोचित हुनुपर्छ, मैले स्वीकार, तर के मुख्य रूपले तिनवटा दल हुन्, त्यसमा पनि मुख्य रूपले यी दुईवटा कम्युनिस्ट दल हुन्, एमाले र माओवादी दलहरू।
हो, अहिले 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 ती अस्तिको चुनावबाट त सबैभन्दा ठुलो मत पाएर त रासोपा आयो नि त, सरकार उसैको बनिरहेको छ। विपक्षमा चाहिँ नि हिजोका ठुला भनेका दल त अहिले साना भएका छन्, पुराना दल भएका छन्, अझ भनौँ न पुराना दलहरू। तर त्यहाँको टुटफुट हेर्नुहोस् न, काङ्ग्रेसमा, एमालेमा, नेपाली कम्युनिस्ट पार्टीमा त्यहाँको लफडा क्या, त्यहाँको लफडा सम्झिँदा नि कहिलेकाहीँ त विरक्त लाग्ने खालको छ नि त त्यहाँको त। विपक्षमा हुँदाखेरि त फुटेकाहरू पनि जुट्छन् नि त, यहाँ जुटेकाहरू पनि फुट्न खोज्दैछन्। यसको केही जरो केही भेटाउनु भएको छ?
एकदम प्रष्ट छ नि, यसमा कुनै चिन्ता धेरै मेहनतै गर्नु पर्दैन। एउटै कुरा भनौँ, जस्तो म आफ्नै अनुभव भन्छु, हामीले झापा विद्रोह गर्दा हिंसा बलको विरुद्ध बल प्रयोग गऱ्यौँ, त्यसलाई हामीले ठिकै माने पनि हामीले अहिले नि राजा हटाउने, पञ्चायती व्यवस्था हटाउने, राज संस्था हटाउने र तत्कालै पिपुल्स रिपब्लिक अफ नेपाल जनगणतन्त्र ल्याउने जुन लक्ष्य राख्यौँ त्यो चाहिँ हाम्रो मनोगतवाद थियो भनेर हामीले आत्मालोचना गऱ्यौँ जन्मसङ्ग्रहमा आएपछि, होइन।
हो,
अनि पछि कार्यनीति फेरि त्यसलाई नयाँ कार्यनीति बेला ल्याउने बेलामा बेग्लै लफडा रह्यो, म त्यसमा मलाई यिनीहरूले दण्डित गरेर हटाए, अनि त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि हामीले त्यस बेला भएको उग्र वामपन्थी कुरालाई आत्मालोचना गरेको हुनाले तपाईँलाई भन्छु, एमालेमा विभाजन आएको झापा विद्रोहदेखि माले बनेपछि जनगणतन्त्र ल्याउने कार्यनीति लिएको थियो र त्यो कार्यनीति चाहिँ सीपी मैनाली र अरूहरूले छोडे, त्यसकारण हामी एमाले छोड्छौँ भनेर कोही गएको छैन नि। हाम्रोमा कोही फुट्यो भने पनि अरू कारणले, महाकालीका कारणले फुट्यो होला, होइन फुट्यो भने अरू त्यहाँको भ्रष्टाचारको विरोधको कुराले फुट्यो होला, सिद्धान्तको कुराले फुट्यो होला त्यहाँ, होइन विभाजन आयो। तर त्यो कार्य अब तर अहिले मैले भन्छु अहिले
त्यो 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 मेरो भनाइ चाहिँ त्यो रियलाइजेसन किन छैन?
अनि यतापट्टि माओवादीले जनगणतन्त्र 46 सालमा बुर्जा गणतन्त्र आयो, त्यसको जनतामा आएको डेमोक्रेसी लान पाएकै छैन र जनताको अवस्थामा परिवर्तन गर्ने आन्दोलन भएकै छैन।
हो, यो अहिले पनि भन्यौँ हामीले,
उनीहरूले तत्कालै सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र ल्याउने कार्यनीति लिए र उनीहरूले त्यस कार्यनीति लिएर लडाइँ सुरु गरेको 6 महिनामा उनीहरूले नेपालबाट आफ्नो हेडक्वार्टर हटाएर इन्डियामा लगे, निर्णय गरेर उहाँ लगे र त्यसपछि बाह्य शक्तिले उनीहरूलाई खेलाउन सजिलो भयो।
अहिले खेलाइरहेको छ।
अनि अहिले आएर 10 वर्षपछि पनि उनीहरूले जनगणतन्त्र ल्याउन सकेन।
अहिले अहिले अहिले
अनि जनगणतन्त्रको निम्ति पनि लडिरहेका छैनन्। अनि यो बुर्जुवा गणतन्त्रमा उनीहरू आएका छन्। वास्तवमा त्यस बेला हामीले जनगणतन्त्रको कार्यनीति लिनु गलत हो मानिरहेका छैनन्।
अहिले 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 अहिलेका यी पुराना दलहरू कमजोर भएका छन्, साना भएका छन्, तर कलह किन छ यिनीहरूको?
अनि मैले भनेको त्यही कारण अहिले मैले अब त्यो 52 सालमा लिएको त्यो उग्रवामपन्थी कार्यनीति, तत्काल जनगणतन्त्र ल्याउने लक्ष्य, त्यो रणनीतिक लक्ष्य हुन सक्थ्यो र हो पनि। त्यो लक्ष्यलाई आत्मालोचना नगरेको हुनाले अहिले एमालेमा जति धेरै फुट्छन् नि, तपाईँले बुझ्नुहोस्, त्यहाँ अमुक अमुक दुईजनाको नाम लिन्छन्, मैले किन दोहोऱ्याउनु, फल्नु र फल्नुले गर्दा हो। यो क्रान्ति जित्नै आँटेको थियो, जनगणतन्त्र आइसकेको थियो, तर फल्नु र फल्नाले गद्दारी गरेकोले गर्दा जनगणतन्त्र आएन। त्यस कारण ती गद्दारको विरुद्धमा हामी अर्को पार्टी बनाऊँ भनेर जनगणतन्त्र तत्काल ल्याउनको निम्ति त्यहाँ दर्जनौँ साना र ठुला समूह बनेका छन् होइन।
अहिले
त्यस कारण अब अहिले होइन, त्यस कारण त्यो 52 सालमा लिएको उग्रवामपन्थी कुराको समीक्षा नगरिकन उनीहरूले पछि पछि किन हट्नु पर्यो भन्ने कुराको समीक्षा नगरिकन त्यसबेला जनगणतन्त्रको निम्ति आह्वान गर्दाखेरि 17,000 यताउताका मान्छे शहीद भए र खर्बौँको सम्पत्ति नोक्सान भयो, त्यसमा आत्मालोचना नगरिकन अहिलेको जति परिवर्तन त्योभन्दा थोरै भएको छन् त्यसलाई सही ढङ्गले जनता र राष्ट्रको पक्षमा प्रयोग गर्दै जाउँ भन्ने नगरिकन अगाडि बढेकोले गर्दा नै माओवादीमा यति चिरा भयो। अब अहिले 82 सालमा जुन परिघटना भयो भदौमा र फागुनमा, एउटा जेन्जी आन्दोलन र 24 गतिको तोडफोड, दोस्रो चुनाव त्यो भनौँ फागुनको चुनाव जो मोनिटर भएको चुनाव, अब त्यसले गर्दा जुन पछारिएका छन्, अब यो कुरो त एमाले मात्रै होइन, माओवादीले पनि मधेसवादीले पनि, हामी सबैले त्यसको समीक्षा गर्नुपर्छ।
फागुनको
अनि त्यो समय होइन, पहिलो त एमाले पहिलो समीक्षा गर्यो गलत बाटोले, त्यसपछि पनि बहुदलले पछि कुरा गलत लाग्यो, तर पुरा गर्यो। तर पहिलेको उसको माओ आन्दोलन जुन मूल आन्दोलन गर्यो माओवादीले गर्यो, त्यसको उसले आत्मालोचना गरेकै छैन। एमाले चाहिँ गर्यो, माले त्यो गर्यो। अनि अहिले 82 सालको जुन सेटब्याक छ, धक्का छ, यो पछाडि पछाडिको छ, त्यसको समीक्षा नगरिकन यदि एमाले माओवादी दुइटै त्यसको समीक्षा नगरिकन आफ्नो दोष कबुल नगरिकन त्यो दोषी नेताहरूले आत्मालोचना नगरिकन उनीहरूले ठाउँ छोड्नुपर्छ भने ठाउँ छोड्ने, ठाउँ छोड्नु पर्दैन उनीहरूले त्यहीँ त्यो ठाउँ बस भन्छन् भने बसेर भए पनि आत्मालोचना गर्दैन भने कसरी उनीहरूको एकता हुन्छ?
अहिले नेपाल चाहिँ एकदम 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 स्पेसिफिक भएर कुरा गरौँ।
हुँदैन। अब यो प्रयत्न
अहिले नेपाल चाहिँ के कम्युनिस्ट उन्मूलनको बाटोमा गइरहेको छ?
डेफिनेटली अहिले के भने अब जस्तो नेपालमा एउटा कुरा के भने अब धेरै कम्युनिस्टहरू भए र मार्क्सवादका गुदी कुराहरू छोड्ने कम्युनिस्ट हाबी भए। एउटा कम्युनिस्ट आयो एमाले, जसले 49 सालदेखि उसले चाहिँ उदार पुँजीवादलाई आफ्नो सिद्धान्त बनायो जनताको बहुदलीय जनवादको नाममा। उसले भन्यो कि बहुमतको सरकार अल्पमतको विपक्षको परिपाटीले नै नेपालमा जनवाद पनि आउँछ, समाजवाद पनि आउँछ, साम्यवाद पनि आउँछ भनेर यो कहीँ नभएको जात्रा हाँडी गाउँमा देखायो, कहीँ भएको छैन यो। अब यस्तै काम एकचोटि 1990 1970देखि 1973सम्ममा चिलीमा त्यहाँ 29औँ राष्ट्रपति सल्भाडोर एलेन्डे हुनुभयो। उहाँ चाहिँ यस्तै जबजपन्थी जस्तो हुनुहुँदो रहेछ। उहाँ चाहिँ उदार प्रजातन्त्रमा विश्वास राख्ने, तर उनी मार्क्सवाद समाजवादमा विश्वास राख्ने। उनी सरकारमा पुगिसकेपछि उनले भनौँ न यो भनौँ न राष्ट्रियकरण गर्ने कानुन पास गरेर धेरै मल्टिनेसनल अर्गनाइजेसन र पुँजीवादी कारोबारहरूलाई उनले चाहिँ निजीकरण राष्ट्रियकरण गरे। त्यसलाई त्यहाँ अब त्यहाँ अधिकांशहरू चाहिँ अमेरिकाका युरोपका पुँजीपतिहरू थिए, त्यहीँकै पुँजीपति थिए, उनीहरूले पचाएन र अब 6 महिनापछि जनरल पिनोसेले चाहिँ कु गरेर 1993 1973मा को सेप्टेम्बरमा कु भयो, एलेन्डे पनि मारिए, पछि आत्महत्या भने पनि हो यसरी भयो।
ठिकै छ, ठिकै छ। यो धेरै पुरानो कुरा भयो, म आजकोमा आएँ
त्यस्तै मैले यसो भने त्यही कारण यस्तो कुराको एमाले पहिलेको त्यो कार्यनीतिलाई आत्मालोचना गरेर आयो, माओवादीले गरेन।
भनेको होइन।
अनि अहिले यो 82 सालको परिवर्तन जुन दुर्घटनाहरू भयो नि, यो सेटब्याक आयो, यसको समीक्षा गरेन भने यो 82 सालको समीक्षा नगर्ने एमाले माओवादी र पहिलो पुरानो कार्यनीति समीक्षा गर्ने आत्मालोचना गर्ने एमाले अनि 52 सालको कार्यनीतिलाई आत्मालोचना नगर्ने माओवादी, यिनीहरू मिले भने त कार्यकर्ता पनि मिल्दैन, भाँड भैलो हुन्छ। त्यो भएन। त्यो 1975 2075मा फागुन 3 गते एमाले र माओवादी मिलेर डबल नेकपा बन्यो, नेकपा नेकपा बन्यो। अब त्यो चाहिँ 2 वर्ष पनि नभइकन दुईवटा मिलेर एक भएका थिए, 3-4वटा पार्टी बनेर निस्के। त्यस्तै हुन्छ क्या यो जबसम्म हिजोको गल्ती कमजोरीको समीक्षा गरिन्न त्यो एकता चाहिँ दिगो हुँदैन।
यो अहिले हो, अहिले चाहिँ पुरानो पार्टीहरूलाई यो बालेनको सरकारले कमजोरी गर्दैछ, रासोपाले त्यसलाई ट्र्याकमा राख्न सकेको छैन र हिजो भोट घन्टीमा भोट हाल्नेहरू हामीतिर फर्किन्छौँ भन्ने एउटा आशा देखिन्छन्, एउटा आशामा परेको देखिन्छन्। तपाईँलाई यसमा कति विश्वास छ?
अनि एउटा कुरा के भने अहिले यो बालेनले, तपाईँले सुरुमै पनि भन्नु, बालेन यति चाँडै 4-4.5 महिनामा यसरी खुइलिनु, बालेनको राजीनामा माग्ने पनि कुरा गर्नु, अब बालेनको विरुद्धमा अपशब्द राखेर राजीनामा दिए भन्ने कुराहरू पनि आए, कतिपय नेता सांसदहरूको विरुद्धमा पनि आए, उनीहरूको बिचमा पनि गुटबन्दीहरू बढेका छन्।
आए
उनीहरूले जे जति कुराहरू गरे, अब कतिपय राम्रै कुरा गरे पनि प्रक्रिया पुरा गरेनन् र तिनीहरूको कुरा चाहिँ यो प्रतिशोधको निम्ति गरेका मात्रै हुन् भन्ने पनि देखा पर्यो। उनीहरूले जनता सेनलाई प्रमुखता दिएर उनीहरूले कुनै परिवर्तन गर्ने, यहीँ काठमाडौँमा पनि यिनीहरूले जुन ढङ्गले यहाँ चाहिँ भूमाफियालाई हटाउने नाउँमा उनीहरूले सुकुम्बासीमाथि पनि जुन ढङ्गले उनीहरूका छाप्रामाथि डोजर प्रहार गरे र उनीहरूलाई विस्थापित गरेर अहिले बाहिर बाहिर जिल्ला जिल्लाले उनीहरूलाई जग्गा दिन्छ भनेर पन्छाइरहेका छन्। त्यहाँ पनि जुन उत्पीडन भयो नि होइन, जुन ढङ्गले पेलेर जाने कामहरू भए, अब जनतालाई चाहिँ प्रति सद्भाव राख्दै, जनताको दुःख कष्टलाई मध्यनजरमा राख्दै जनताको निम्ति काम गर्नुपर्छ। अब जनतालाई पेल्दै जुन ढङ्गले जनताको निम्ति काम गरेँ भन्ने कुराहरू आएपछि कतिपयहरू पनि समातिए।
के ती होइन, के ती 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 मानिसहरू चाहिँ पुरानो पार्टीतिर फर्किन्छन् त? अब हिजो चाहिँ भोट घन्टीतिर हालेका काङ्ग्रेसका मान्छे, एमालेका मान्छे, माओवादीका मान्छे, ओहो यो त खत्तम रहेछ, हामी त पुरानैतिर फर्क्यौँ, काज फिर्ता भनेर फर्किन्छन्।
अनि एउटा कुरा के भने म तपाईँलाई पनि के भन्छु भने अब अहिले पनि यदि भनौँ अहिले यो 72 सालपछि नेपालको परिवर्तनको हामीहरू पाँचौँ उपचरणमा थियौँ। 7 सालको, 46 सालको, 17 सालको, 46 सालको, 72 सालको परिवर्तनपछि हामी पाँचौँ उपचरणमा थियौँ र त्यसमा भनौँ एउटा सकारात्मक शक्तिहरूले, परिवर्तनवादी देशभक्त शक्तिहरू, डेमोक्रेटिक शक्तिहरूले त्यो जुन 72 सालपछिको अन्तर्विरोध जुन देशभित्र पैदा भएको थियो सत्ताको विरोधमा, त्यसलाई सही ढङ्गले अगाडि लान सकेन र त्यसमा जनताको असन्तुष्टिलाई एउटा जनविरोधी शक्तिहरूले, टिओबी शक्तिले त्यसलाई दुरुपयोग गर्यो। मैले टिओबी भनेपछि बुझिन्छ होइन, त्यो टिओबी शक्तिले त्यसलाई दुरुपयोग गरेर अहिले टिओबीले त आफ्नो लक्ष्यको निम्ति त्यसलाई प्रयोग गरिरहेको छ। जस्तै नेपाललाई फ्री टिबेट आन्दोलनको केन्द्र बनाउने, दलाई लामा 15औँ दलाई लामा यहीँ जन्माउने, भदौमा दल तिब्बत सम्बन्धी यहाँ टिबेटोलोजी सम्बन्धी काठमाडौँ युनिभर्सिटीले र यहाँ काठमाडौँमा त्यसको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने एउटा वातावरण बनाउने र नेपाललाई चाहिँ अब तिब्बतलाई चिनबाट अलग गर्ने आन्दोलनको अड्डा चाहिँ नेपाललाई बनाउने ढङ्गले यो 72 सालमा यो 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 जस्तो भनौँ जुन ढङ्गले 82 सालमा जुन भदौका परिघटनाहरू भए, फागुनमा जुन परिघटना भयो, त्यसको उद्देश्य भनेको नेपाललाई फ्री टिबेटको निम्ति एउटा अखडा बनाउने उद्देश्य देखिन्छ होइन। अहिले धेरै कुराहरू भन्ने हो भने ती धेरै कुराहरू त्यस ठुटामा आएर टुङ्गिन्छ। र अब यसो गर्नाले यो सरकारको सबभन्दा ठुलो कुरा उसले पञ्चशीलको आधारमा असंलग्नताको कुरालाई उसले छोडिसक्यो। अब एक चीन नीति, एक चीन सिद्धान्त, चीन सिद्धान्तलाई समर्थन गर्छौँ भने पनि त्यसको विरोधमा, व्यवहारिक रूपले त्यसको विरोधमा अनेकौँ कामहरू गरिसक्यो। र चीनले धेरै परोक्ष ढङ्गले, प्रत्यक्ष ढङ्गले खबरदारी गरिसकेको छ। तर पनि यिनीहरू बाह्य शक्तिहरूको भनौँ न सात समुद्र पारीको, अटलान्टिक पारीको शक्तिको आड भरोसामा उनीहरू जे पनि गर्छौँ भनेर जुन ढङ्गले लागिरहेका छन्, यसले ठुलो ठुलो उथलपुथल, ठुलो नोक्सानी नेपालमा ल्याउँछ। त्यो दिशामा देश गइरहेछ।
ठुलो ठुलो नोक्सानी भनेको मतलब
भन्नुको माने ती शक्तिहरूले आएर यहाँ अखडा जमाउँछन् र त्यसलाई यी भनौँ न सम्झौतावादी जो ठुला दल काङ्ग्रेस, एमाले, माओवादी, एक दुईवटा कुरा पछिल्लो बेलामा उनीहरूले नमानेको भए पनि उनीहरू सम्झौतावादी नै भएर यो जुन गलत ठाउँमा आए उनीहरूले त्यसलाई रोक्न सक्दैनन्। र नेपाल चाहिँ यदि चीन विरोधी तिब्बतलाई स्वतन्त्र गर्ने गतिविधिको एउटा अखडा बन्छ भने स्वाभाविक छ कि हामी चिनको पनि आक्रोशको चाहिँ हामी निशाना बन्छौँ र त्यो हाम्रो निम्ति ठुलो विपत्ति हुनेछ।
अस्तिको अहिले पश्चिमाहरू नेपालमा हाबी भइरहेका छन्,
डेफिनेटली त्यसमा त कुनै शङ्का छ र?
चीन पनि मैदानमा उत्रिएको छ।
चीन चाहिँ उसले पञ्चशील, ऊ हस्तक्षेपको नीतिमै छ, उसले पञ्चशील र असंलग्न नीतिलाई पालन गर्छ। उसले प्रत्यक्ष परोक्ष रूपले अब जुन नेता, नेपालका नेता, सत्ताका नेता, बाहिरका नेतालाई भेटे पनि, सत्ताका मान्छेहरूसँग भेटे पनि, प्रधानमन्त्री परराष्ट्र मन्त्रीसँग भेटे पनि, प्रधानमन्त्री नभेटे पनि प्रष्टै भइरहेको छन् होइन। टाढाको नातेदारभन्दा नजिकको छिमेकी नै काम लाग्दो हुन्छ है। यो प्रष्टै भनेको कि तपाईँहरू जुन अमेरिकासँग लसिँदै हुनुहुन्छ त्यसले तपाईँलाई फाइदा गर्दैन। राम्रो त छिमेकीसँग मिल, चीन, भारत, पाकिस्तान, बङ्गलादेश सबैसँग मिलेर जाउँ,
अहिलेको बनेको सरकार, बालेनजीको सरकार भनेको चाहिँ यो पश्चिमाहरूले पुरै इनपुट दिएको, ब्याकअप दिएको सरकार हो यो।
यसमा पनि कुनै शङ्का छ र?
यसलाई किन सेनाको ब्याकअप छ भन्छन्?
अब सेना पनि किन गइरहेको छ त्यो होइन, यो मैले अहिलेसम्म यसको रहस्य बुझेको छैन। तर के भने कतिपय कुरा हेर्दा सेनाले चाहिँ यो सरकारलाई ब्याकअप गरेको, यो सरकारले सेनामा भरोसा गरेर काम गरेको सेना सरकारका मान्छे पनि भन्छन्। अब सेनाको चाहिँ त्यस्तो गरेको देखिन्छ, तर किन यस्तो भइरहेको छ भन्ने कुरा अहिले पनि खुलस्त ढङ्गले बुझ्न सकिएको छैन। बुझ्ने दिन आउँछ होला।
अस्तिसम्म जबसम्म बालेनजी बोलिरहेका थिएनन् तबसम्म केही राजावादीहरूलाई बालेनजीले हिन्दू राष्ट्र बनाइदिन्छन् र राजा ल्याइदिन्छन् भन्ने थियो। तर अस्ति त्यो धार्मिक दङ्गा भयो, त्यसपछि उनले बोल्नु पर्ने भयो र बोले कि म त्यसको पक्षमा छैन भनेर। यो घटनालाई तपाईँले कसरी बुझ्नुभयो?
अनि यो कुरा के हो भने राजा आऊ भन्ने मान्छेहरूको यो उनीहरूको नासमझी, उनीहरूको ननीको शब्द भन्नु भने मूर्खता हो। जो राजा आउने कुरालाई रोक्नको निम्ति नै टिओबीहरू आएका हुन्। तपाईँ बुझ्नुहोस्, राजा भन्ने किन राजा, नेपालको राजाको एउटा विशेषता अहिलेसम्म के रहेको छ भने नेपालको शाहवंशीय राजतन्त्रले सामन्तवादसँग पनि, पृथकतावादी सामन्तवादसँग पनि लड्यो, यसले बेलायतसँग पनि लड्यो, साम्राज्यसँग पनि।
भनेपछि
र यो प्रवृत्ति बोक्ने राज संस्था हो यो। र अहिले
भनेको नेपालका ती राजावादीहरूले चाहिँ यो कुरा नबुझेका
होइन, त्यो राजावादीको कुरा छोड्नु कति वादी हुन् त्यो थाहा छैन, तर खुद राज संस्थाको पछिल्लो प्रतिनिधिले
होइन, कम्तीमा त्यो राप्रपाले भन्छ नि हामी राजा ल्याउँछौँ भनिरहन्छ नि, राजा आऊ देश बचाऊ भनिरहन्छ।
होइन, तर त्यो अहिले होइन, अहिले त्यो त्यसमा पनि भनौँला, तर त्यसको प्रतिनिधि विस्थापित राजा ज्ञानेन्द्रले पछि अहिलेसम्म पनि अब नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक हो, म नागरिक भए पनि स्वतन्त्र सार्वभौम हो, राजा भए पनि स्वतन्त्र सार्वभौम हो, होइन, एउटा राज्यको राजा। त्यही कारण त्योभन्दा तलको हैसियत मन्जुर छैन भन्ने विस्थापित राजाको पनि डिटर्मिनेसन देखिन्छ टिल now, होइन। अरू कतिपय के के कुराहरूमा कति कुरा विचार बहस छलफल गर्नुपर्ने होलान्, तर यस्तो कुरा देखिन्छ। तर के भने नेपाललाई चाहिँ जे भने युक्रेन जस्तै स्वतन्त्र राख्ने, युक्रेन जस्तो जसरी स्वतन्त्र छ अमेरिकाले, र जस्तै युक्रेन जस्तै स्वतन्त्र राख्ने, युक्रेन जस्तै सार्वभौम, जेलेन्स्कीलाई जस्तै सार्वभौम बनाउने होइन, जस्तो हुन्छ। र नेपाललाई चाहिँ उनीहरूको बैरी, एक नम्बर बैरीको विरोधमा प्रयोग गर्ने डिजाइनले 1947 देखि नेपालसँग दौते सम्बन्ध राख्ने अमेरिकाले अहिले आएर त्यो रणनीति लिएको देखिन्छ।
भनेको त्यसको एउटा पात्रको रूपमा चाहिँ नि अहिलेको सरकारको प्रमुख भए,
यो सरकार यो सबै भनौँ अब यसमा को
मतलब यो अहिलेको होइन, अहिलेको सरकारको प्रमुख मात्रै पात्र भए कि रासोपाको सभापतिजी पनि?
अनि यो अब यो समग्रतामा अब यो रासोपा यो बालेनको टिम नै गइरहेको छ। अब त्यसभित्र पनि भिन्नता होलान् जो मैले नि छ्याङ्गै अहिले बुझ्न नसकेको पनि हुन सक्छु, तर त्यहाँभित्रमा भिन्नता त अवश्य नै छ।
तपाईँले रविजी होइन होइन, तपाईँले रविजी र बालेनजीमा पनि भिन्न भिन्न एलिमेन्ट्सहरू देखिराख्नु भएको छ?
अब त्यहाँ उनीहरूको यहाँ तत्कालीन अवस्थाले गर्दा केही भिन्नताहरू देखिन्छन्। अब कतिपय कानुनी झमेला समेलाले गर्दै पार्टीको अध्यक्ष भए पनि उनी प्रधानमन्त्री हुन पाएनन्।
हुन पाएनन्।
अब त्यसमा उनलाई खिन्नता पनि होला होइन। अर्को अब केही अब पहिले यति भनौँ खिन्नता भनौँ, अब त्यो ईर्ष्यामा पनि बदलिएला, अहिले सुरुमा खिन्नता मात्रै भनौँ होइन, त्यो पनि होला।
खिन्नता अनि ईर्ष्या पनि
अर्को मान्छे राजनीतिक रूपले कुनै अभ्यासै नगरेको मान्छे, अब भनौँ न रवि लामिछानेले त पत्रकार भएर पनि राजनीतिमा खेले, पत्रकारमा पनि राजनीति बुझिन्छ नि त त्यहाँ देशी विदेशी सबै।
हो।
पछि उनी राजनीतिक पार्टीका नेता पनि भए होइन। तर के भने उनी आफ्नै कारणले गर्दा पनि त्यो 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 प्रधानमन्त्री हुन सक्ने ठाउँमा पुगेनन्, त्यसले खिन्नता ल्याएको होला। अब त्यसपछि त्यसलाई त्यो खिन्नतालाई प्रयोग गर्ने शक्तिहरू पनि होलान् होइन। अब आइजाई भेटघाट कुराकानीले त्यसलाई पनि बताउन सक्ला। अब स्वाभाविकले नेपालमा जुन सङ्ख्याको खेल हुन्छ, नेपाल अब यो रासोपा आएपछि चाहिँ सङ्ख्याको खेल रोक्नु हुँदैन भन्ने कुरा पनि छैन, त्यो पनि होला। त्यसको लागि पनि टाइम चाहिएला होइन, बिस्तारै त्यसका जीवाणुहरू जन्मिएका छन्, हुर्किनु पर्यो, त्यो हुने होला। त्यो किसिमको एउटा प्रवृत्ति छ। र अहिले रासोपाले चाहिँ इन जेनरल यहाँ चाहिँ पश्चिमा हितलाई प्रतिनिधित्व गर्छ रासोपाले।
त्यो भने रासोपामा चाहिँ तपाईँको त्यो तपाईँले जुन जीवाणुहरू जन्मिँदैछन् भन्नुभयो नि, तिनले त फेरि त्यो किराले त उ न गर्ने हो, प्वाल न पार्ने हो, अथवा भनौँ न त्यसलाई नष्ट गरिदिने न हो। त्यो जीवाणुहरू जन्मिएका छन् भनेदेखि तिनले अन्तत रासोपालाई नष्ट गर्छन्, टुक्राइदिन्छन्, फुटाइदिन्छन्, विद्रोहमा पुर्याइदिन्छन्।
अनि यो गर्ने कुरा पनि जस्तो एमाले र माओवादीको एकता भएर, एकता हुँदा पनि कुनै बाह्य शक्तिले राम्रो खाले होइन, हैकमवादी बाह्य शक्तिले एकजुट हुन पनि भनेको थियो होला। पछि विभाजन भयो, त्यसलाई पनि ती हैकमवादी बाह्य शक्तिले त्यसलाई पनि सदुपयोग उनीहरूको हितमा प्रयोग गरे। अहिले पनि अब बाह्य शक्तिले यिनीहरूको अहिलेको वाननेसलाई प्रयोग गरिरहेकै छन्। अब भोलि अब यसमा नेपालको राजनीतिक विशेषता अनुसार पार्लियामेन्टमा सङ्ख्या भएपछि त्यहाँ सङ्ख्याको खेल हुन्छ र त्यहाँभित्र सङ्ख्याको खेल हुने इन्ट्रेस्ट जाग्छ, इन्ट्रेस्ट जाग्ने टाइम लाग्छ, समय लाग्छ। अनि त्यसलाई पनि आफ्नो पक्षमा पार्नको निम्ति नजिक टाढाका हैकमवादी शक्तिहरू त लाग्छन्। एउटाले एउटालाई प्रयोग गर्ला, अर्कोले अर्कोलाई प्रयोग गर्ला।
यहाँनिर अलिकति क्लियर हुन चाहेँ मैले, प्रचण्डजी र ओलीजीलाई मिलाउनको लागि पनि बाह्य शक्तिहरू प्रभावी भएका छन् र अथवा खेलिरहेका छन्?
अनि पहिलेको कुरामा मैले भनेको, पहिले जब उहाँहरूको 75 सालमा एकीकरण भयो, पछि त्यसपछि 2 वर्षपछि उनको विभाजन भयो, त्यो एकीकरण हुँदा पनि प्रयोग गर्ने सकारात्मक भन्दा पनि नकारात्मक हैकमवादी शक्तिहरू एक्टिभ थिए, पछि पनि हैकमवादी शक्तिहरू एक्टिभ भए।
ए अहिले त 75को अहिले पनि तिनीहरू एक्टिभ भएका होलान्?
डेफिनेटली त्यसमा कुरै छैन, उनीहरूको त फुर्सदै छैन कि। अब पन्ना पल्टाएपछि होइन, एउटा पहाड गएपछि पनि अर्को पहाड चढ्नु पर्यो, फेरि खोलो आउँछ, फेरि उकालो आउँछ, त्यही बाटो होइन। उनीहरू निरन्तर उनीहरूको एजेन्सीले काम गरिरहेका छन्, कहिले पनि फुर्सद छैन उनीहरूलाई।
ए ए त्यो निरन्तरको यात्रा हो त्यो।
अब किन एउटा अध्याय सिद्धिपछि अर्को अध्याय, अर्को भनौँ एउटा डाँडो गएपछि त नयाँ किसिमको इकोलोजी आउला, नयाँ जडीबुटी होला, नयाँ बाटो होला, नयाँ खोलो होला, नयाँ सजिलो अप्ठ्यारोहरू होला नि। अब त्यो विश्लेषण गर्ने र त्यहाँ आफ्नो बाटो बनाउनको लागि
त्यसमा तपाईँको शब्द सापटीले यहाँ फुर्सदै छैन एजेन्सीहरूलाई, होइन?
छैन एकदम उनीहरू अत्यन्त कोही अहिले यो सरकारमा अब यो प्रधान देखिएका मान्छेहरू बरु यिनीहरूलाई भनौँ न राम्रो रमाइलो गर्ने फुर्सद होला, तर जसले काम गरिरहेका छन् तिनीहरूलाई चाहिँ खाने बस्ने फुर्सद छैन, अब परेको छ र उसलाई लाभ पनि लिनु परेको छ।
उसलाई फुटाउनु पनि परेको छ, उसलाई जुटाउनु पनि परेको छ, लाभ पनि लिनु परेको छ। रासोपामा पनि त्यस्ता एजेन्सीहरू सक्रिय भएका होलान् त?
कुनै शङ्का मान्नै पर्दैन कि जब यो राप्रपा जस्तो के भयो भने एउटा जस्तो भने काङ्ग्रेस एउटा सिद्धान्तमा बनेको पार्टी, एउटा लिगेसी भएको पार्टी, एमाले त्यस्तै माओवादी सिद्धान्तमा बनेको भित्र त उनीहरूले खेल्न सक्यो भने यो त कुनै सिद्धान्तै छैन। अस्ति महाधिवेशन गरेर सिद्धान्त बनाउन खोज्यो, त्यो पनि बनिसकेको छैन।
बनिसकेको छ।
अब यतापट्टि हाम्रो स्वर्णिम वाग्लेको बेग्लै सिद्धान्त छ, अर्को रविको बेग्लै, बालेनको बेग्लै, यिनीहरूका आफ्ना आफ्ना तरिकाले यिनीहरू गइरहेका छन्। एक रातैमै अब उनीहरूले अब के भन्नु न, के संवैधानिक समाजवाद कि के भन्ने ल्याए होइन, के संवैधानिक समाजवाद, पछि त्यसलाई छोडेर अर्को समावेशी होइन एउटा अर्को किसिमको समाजवादको बाटोमा उनीहरू गए। भनेपछि त उनीहरूको सिद्धान्त पनि छैन, उनीहरूको तात्कालिक लक्ष्य
त्यहाँभित्र त्यहाँ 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 ठुलो सङ्ख्यामा मानिसहरू नि एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट, मधेस केन्द्रित दलहरूबाट प्रवेश गरेका छन् नि। त्यो हेर्दाखेरि चाहिँ त्यो एउटा महासङ्घ जस्तो क्या, महासङ्घ जस्तो देखिन्छ नि होइन? त्यसको असर के हुन्छ?
यो के भने त्यो पनि ती सबै विभिन्न किसिमका जुन गए नि, न त्यहाँ गएका एमाले एमाले भएका छन्, न त्यहाँ गएको माओवादी माओवादी छन्, त्यहाँ गएको काङ्ग्रेस काङ्ग्रेस छन्, त्यहाँ गएको राप्रपा, त्यहाँ गएर विचित्रका जीव भएका छन् क्या उनीहरू। अब त्यहाँ गएपछि एमाले रासोपा, माओवादी रासोपा, राप्रपा रासोपा, त्यो चाहिँ त्यहाँ गएर चाहिँ त्यो त्यसमा नयाँ चिज, नयाँ नयाँ ढुसी पैदा भएको छ क्या। त्यस कारण त्यो ढुसी के हो त्यो पछि बुझिन्छ। त्यहाँ त्यो त्यस बिचमा काहीँ काहीँ त्यहाँबाट कोही एक्का दुक्का ठाउँमा यो जोडनले, त्यहाँको रियाक्सनले सकारात्मक सोच राख्ने टिम पनि बन्न सक्ला, बन्ला भन्ने पनि मैले आशा मारिसकेको छैन। त्यो बन्नै सक्दैन भन्ने ठाउँमा पुगेको छैन, तर बन्न सक्छ भन्छु, तर बन्न सक्छ कि सक्दैन म पनि ग्यारेन्टेड छैन।
अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यो बन्ने दिशातर्फ छ कि त्यो बिग्रने दिशा
होइन, त्यहाँभित्र विभिन्न दलबाट गएका, स्वतन्त्र गएका, स्वतन्त्र रासोपा भएरै गएका पनि बालेनका रासोपा छन्, अब रविका रासोपा छन्, रविको पार्टीको रासोपा छन्, यी चाहिँ मेयर हुँदाका यिनका नजिक रहेका मान्छे रासोपा छन्, ती भए। त्यसपछि काङ्ग्रेस रासोपा, एमाले रासोपा, माओवादी रासोपा छन् नि तिनीहरू त्यहाँभित्र।
छन्?
किन यिनीहरू गएर त्यहाँ गएपछि अब त्यहाँभित्र गएका मान्छेहरू चाहिँ अब अरू बालेनका मान्छे, बालेनका रासोपाहरू बालेन जस्तै नै होलान्, किन बालेन नै छन्। अब रविका रासोपाहरू रवि जस्तै होलान्, किन रवि छन्, उनीहरूलाई इन्जेक्ट गरिरहने, उनीलाई औषधि दिइरहने। तर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाबाट गएका रासोपाहरू त उनीहरूलाई त त्यो ती पहिलेको माओ पार्टीका मान्छेले त उनीहरूलाई अहिले शिक्षा दीक्षा दिन सक्दैनन्। उनीहरूले कति शिक्षा दीक्षा लिएर आएका छन् त्यो र यताबाट आएको शिक्षा दीक्षामा त्यो रियाक्सन होला, त्यसले के पैदा गर्ने हो भन्न सकिँदैन।
यो पार्टीको स्थायित्व त्यसमा खेल्नको लागि चाहिँ नि सजिलो हुन्छ।
त्यस कारण यस्तोभित्र खेल्न झन् सजिलो हुन्छ।
तपाईँलाई रविजीमा अलिकति प्रधानमन्त्री हुने मोह पलाइरहेको देख्नु भएको छ कि छैन?
अनि अहिले तत्काल त्यस्तो भनिहाल्ने लक्षणहरू त भन्न सकिन्न, तर स्वाभाविक कुरा के हो भने अब त्यत्रो आन्दोलन गरेर, त्यत्रो पत्रकारिता गरेर, त्यत्रो दुःख कष्ट खाएर अब पार्टी बनाएर आइसकेपछि त्यसको प्रेसिडेन्ट नै रहिरहेका अवस्थामा अब उनलाई त्यो आकाङ्क्षा नहुने होइन। जस्तो अब एउटै कुरा त उनलाई एउटा छिमेकी देशले बोलायो, प्रधानमन्त्रीलाई भन्दा ठुलो स्वागत गरो, अनि खुदै प्रधानमन्त्री हुने भने त कति धेरै हुन्छ होला भन्ने पनि त परेको होला नि त।
स्वागत गरो।
अब प्रधानमन्त्री नभए त यसो छ, प्रधानमन्त्री नै भएपछि त के के हुँदो हो भनेपछि त त्यसले चाहिँ एउटा लोभ प्रलोभन पनि त बढाइदिएला नि त।
बालेनजीको चाहिँ यो सरकार चलाउने अलिकति रङ्ग ढङ्ग नमिलेको जस्तो तपाईँलाई लाग्दैछ कि उनले गर्न खोजेकै यस्तै हो?
होइन, उनी वास्तवमा उनी राजनीतिक प्राणी होइन रहेछन्, उनी त हुन्, उनी इन्जिनियरै हुन्। अब त्यहाँ भनौँ यो महानगरमा आउँदा पनि त्यहाँ राजनीति गर्नु थिएन, त्यहाँ त विकास निर्माणकै काम गर्नुपर्ने थियो, टेक्निकल नो हाउले नै पनि काम चल्थ्यो होइन। त्यहाँ अरू विभिन्न दलहरूबाट गएका सांसदहरू के अरे सदस्यहरू थिए, अब त्यहाँ त्यो उनले राजनीति पनि गर्नु परेन। अब तर के भने उनी माथि उठ्नको लागि कैयौँ शक्तिहरूले उनले थाहा पाएर होस्, उनले थाहा नपाइकन होस्, उनको सहयोगी बन्ने, सल्लाहकार बन्ने, उनका एक्सपर्ट बन्ने, उनलाई मद्दत देखाउने कैयौँ मान्छेहरू, जसमध्येमा एका दुक्का इमान्दार मान्छे पनि होलान्, नेपाल बनोस् भनौँ भन्ने, तर कैयौँ मान्छेहरू बाहिरबाट विभिन्न शक्तिले कले खले गले पठाएका मान्छेहरू पनि त्यहाँ पुगेका छन्। त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, सायद बालनलाई पनि थाहा नहुन पनि सक्छ, हुन पनि सक्छ होइन।
नहुनु पनि सक्छ।
त्यस कारण यस्ता जो मान्छेको आफ्नै सोच छैन, दिमाग छैन, आइडियोलोजी छैन, कसरी देश बनाउने, किन बनाउने, कसलाई बेनिफिट गर्ने। अब यो बाहे अब भनौँ यत्रो गरिब मुलुक भएको ठाउँमा अब यो अर्थमन्त्रीले मध्यम वर्गलाई नै फोकस गरेर बजेट ल्याउँछु भने, मध्यम वर्गलाई नछोडिकन आम जनतालाई फोकस गरेर बजेट ल्याउँछु भनेको भए उनी ठिक भन्थे, ठिक छ मध्यम वर्गलाई पनि ठाउँ दिउँ, ऊ चाहिँ त्यसबाटै भोलि पुँजीपतिहरू पनि आउने हुन् होइन, व्यवसायीहरू पनि आउने हुन्, मध्यम वर्गलाई मैले स्पेस दिन्छु, तर म आम गरिब जनताहरूप्रति फोकस गरेर बजेट ल्याउँछु भनेको भए उनी ठिक हुन्थे। अब उनीहरूको सिधै के भने म मध्यम वर्गलाई फोकस गरेर ल्याउँछु भने अब जनतालाई त के गर्दै, शिक्षामा कर लगायो, बिजुलीमा कर लगायो, सबै ठाउँमा त कर लगाएर गयो भने यस्ता निर्दयी भन्नु ए खुलेआम होइन भनौँ न यो मुन्रो सिद्धान्त नेपालमा लागू गर्नुपर्छ भन्ने मान्छे
मध्यम वर्गलाई फोकस कर लगाए। प्रधानमन्त्रीजीमा चाहिँ अलिकति राजनीतिक चेत तपाईँले भेटाउनु भएन,
उनको खालि टेक्निकल नो how, त्यो प्राविधिक ढङ्गले सञ्चालन गर्ने।
उनी अलि रहस्यमय पनि लाग्छ तपाईँलाई?
अनि उनी किन हो जस्तो न, उनी रहस्यका जीवभन्दा पनि उनी राजनीतिक नभएकोले यो चरम राजनीतिक जिम्मेदारी लिए। किन यो त प्रधानमन्त्री भनेको त सबभन्दा चर्को राजनीतिक जिम्मेवारी हो नि, यो राजनीतिको पुञ्ज हो क्या, देशकै राजनीतिको पुञ्ज हो नि, त्यो केन्द्र हो नि त। अब राजनीति नै नगर्ने मान्छे अब त्यो चर्को राजनीतिको केन्द्रमा पुगेको छैन हेर्नु। अनि त्यसबाट त अब कता हो जिल्ली कता हो गाँठी पनि भएको होला, त्यस कारण पनि उनलाई जस्तो अब यो संसदमा आएर एकचोटि पनि बोलेन, एकचोटि आएर बोले रवि इन्डिया गएको बेलामा किन बोले थाहा, उसले के भने मलाई प्रधानमन्त्री नहुन्जेल थाहा थिएन, भारतले मात्रै नेपालको सीमा मिचेको जस्तो लाग्छ, प्रधानमन्त्री भएपछि मलाई थाहा भयो कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ।
थाहा भयो
यो कुन बेला भने बालेन दिल्ली गयो पुगेको बेला, रवि दिल्ली पुगेको बेला त्यो त्यसको चान्स अब कसैले, अब मैले चाहिँ त्यसको डिप्लोमेटिक कुटनैतिक मेसेज हेर्ने हो भने यो बालेनले के भनेको भने दिल्लीका नेताहरू हो, दिल्ली सरकार, म नि तपाईँको सेवा गर्न तयार छु नि, मैले भन्दिनँ नि त, यसले त कालापानी लिपुलेखलाई पनि खारिज गर्ने कुरा मैले भन्दिनँ नि त।
रवि दिल्ली पुगेको
त्यस कारण तपाईँ बालेनलाई के अरे रविलाई नउचाल्नु होला है, मै छु तपाईँको निम्ति काम गर्ने मै छु भन्न खोजेको क्या त्यो त्यो त्यसको अर्थ त्यो लाग्छ क्या।
नियोजित रूपमा अन्जानवश टङ स्लिप भएर
होइन होइन अहिले टङसिङ भयो 81 त्यहाँ त्यो भन्नुपर्ने कुनै विषय नै छैन। अब भनौँ भारतले चाहिँ प्रधानमन्त्रीलाई
भनेको मतलब चाहिँ उनी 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 चाहिँ राजनीतिक रूपमा कूटनीतिक रूपमा सचेत छैनन्।
होइन होइन राजनीति भनौँ उनका वरिपरिका मान्छेले कति कुरा गर्छन्, केही त सुन्नेका होलान्, केही सुन्न त सोध्नन्, तर किन उनको आफ्नै निश्चित भनौँ उनले सुनिरहेका होलान्, उनका सल्लाहकारले
उनी होइन भनेको मतलब उनी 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 आफ्नै दिमाग
27 जना कि कति सल्लाहकार छन् भन्ने सुन्छु, केही न केही त भुनभुन गरेकै होला नि त। तर के भने सबभन्दा पहिलो कुरो जति 32 जना हुन् कि 200 जना हुन्, आखिर डिसिजन गर्ने त त्यो कार्यकारी प्रमुखले गर्नु पऱ्यो नि त, आफ्नो दिमाग हुनु पऱ्यो नि त।
आफैले
50वटा कुरा सुने पनि उसको ब्रह्मले निर्णय गर्नु पऱ्यो नि त।
हो
ठिक छ, 50वटा कुरा कसको के कसको के कसको के लिएर हाइब्रिड गरेर एउटा नयाँ निर्णय हुनसक्छ नि त।
आउँछन्
अब यो त्यो निर्णय लिनको निम्ति उनीसँग जुन राजनीतिक समझ, दार्शनिक समझ, सैद्धान्तिक समझ, राजनीतिक समझ, त्यसको अनुभव केही नभएको मान्छेलाई त्यो त रहन बोल्न पर्दैन। अब यो कता हो जिली कता हो गाँठी भने जस्तो
भने यो खाली रहेछ, यो राजनीतिक रूपमा खाली रहेछ दिमाग,
होइन, त्यो अवश्य नै हो, किनभने उनी त त्यसरी राजनीतिमा लागेको र त्यो गरेको पनि होइन, त्यो देखिया पनि छैन होइन।
गरेका पनि होइनन्
अनि त्यसले गर्दा भनौँ न उनी अब यो राजनीतिक भुमरीमा उनी भूमिबाट उनी उम्कन चाहन्छन्। पार्लियामेन्ट एउटा राजनीतिक भुमरी हो, राजनीतिक केन्द्र हो, त्यही कारण त्यहाँ उनी भित्र पसे पनि नबोली फर्किन्छन्। र त्यस दिन चाहिँ किन त्यहाँ उनीको बोल्ने पारो पनि नभइकन, त्यो एउटा सिस्टम पनि नमिलाइकन रोस्टममा गएर उनी बोले र बोल्दा त्यस्तो विचित्रको कहिल्यै नहुने राष्ट्रद्रोही कुरा बोले।
यत्तिकै। तपाईँलाई यस्तो पनि लागिरहेको छ कि बालेनजीलाई चाहिँ अब लामो राजनीति गरेको, जेल नेल प्रवासको अनुभव भएको मान्छे त होइन, उनी आइहाले एक हिसाबले भन्दाखेरि अब यो शब्द कति उपयुक्त हो, फसे भनौँ न, फसिहाले। यो राजनीतिबाट, यो भुमरीबाट, अघि तपाईँले भने जस्तो यो भुमरीबाट उनी उम्किन खोजिरहेका छन्।
होइन, मलाई त्यस्तो लाग्दैन। उनी एउटा कुरा के भने उनी यसै फसेका होइनन्। उनमा मान्छेमा अब कोही कोही मान्छेमा चाहिँ महत्त्वाकाङ्क्षा, आफ्नो क्षमताभन्दा पनि बडो महत्त्वाकांक्षा पनि हुनसक्छ, त्यस्तो पनि उनमा रह्यो पनि होला होइन। तर त्यस कारण त्यो भएको हुनाले त्यस्तो महत्त्वाकांक्षी मान्छेले मेरो हैसियत के हो, मेरो क्षमता के हो, मैले कति गर्न सक्छु, कति गर्न सक्दिनँ, कति सिक्नुपर्छ होइन, कसरी जानु, किन मान्छेले जन्मदै पढेर जन्मेको हुँदैन होइन।
हुँदैन
अब कतिपय काम होइन, कहिले कहिले मान्छे खोलामा पस्दा पौडी सिकेरै खोलामा नपसेको पनि हुनसक्छ, झ्याप्लुङ झुप्लुङ गरेर पानी खाएर पनि पौडिन सिक्ला होइन।
हो।
अब यस्तो प्रयत्न पनि पौडी खेल्न प्रयत्न पनि उनले गरिरहेको देखिँदैन।
अस्तिको म यो टुङ्ग्याउन चाहेँ, अब हामी अन्त्यमा पनि छौँ। अस्तिको धार्मिक दङ्गामा पनि उनले जति छिटो चाहिँ नि इनिसिएसन लिनु पर्थ्यो, उनले उनको गृहमन्त्रीले लिएन, अलि ढिलो गरी, ढिलो ढाली गरी, अल्छी गरी गरिकन पछि त लिए। तर
अनि यो त प्रेसर आएपछि होइन, अब लिनुपर्ने भएपछि अथवा उनलाई सल्लाह दिनेले पनि त तत्कालै केही गर भनेर सल्लाह दिनुपर्ने, उनका सल्लाहकारले पनि सल्लाह दिएनन्। उनलाई सल्लाह दिने मान्छेहरू विभिन्न शक्तिसँग जोडिएका मान्छे पनि होलान्, तर कुनै पनि शक्तिसँग जोडिएका मान्छेले उनलाई तत्काल रियाक्ट गर्न दिएन। म तपाईँलाई त्यहाँ बुझ्दा, मैले त्यहाँको कुरा सुन्दा, मैले त्यहाँ हाम्रो साथीहरूसँग पनि मैले कुरा गर्दा पहिले पहिले पनि त्यस्तो त्यो ठाउँमा केही दङ्गा भए पनि यसचोटि पहिलेको जस्तो थिएन अरे। पहिले यो बोलोबमको टाइममा अब त्यहाँ धार्मिक झन्डाहरू, मुस्लिम झन्डाहरू त्यहाँ राखेका थिए। त्यस्तै बोलोबमको पानी चढाएर आउने बोलोबमवाला साथीहरूले चाहिँ अब त्यो डिजेलाई गाजाबाजा बजाएर चाहिँ हो हल्ला गरेर मनाइरहेका थिए। अब मुस्लिमहरूले चाहिँ भने अरे अब बेलुका भइसक्यो, दिउँसो त गऱ्यो, राति चाहिँ हल्ला नगरिदिनुहोस् न भनेर उनीहरू आफ्नो घर घरमा गएका थिए अरे, उनीहरू त्यहाँ झगडामा थिएनन्। अनि कसैले चाहिँ अब चाहिँ त्यहाँ अब यसरी अब हिन्दू यो भनौँ बोलोबमवाला र मुस्लिमहरूको अलिकति झगडा हुँदैछ भनेर कसैले पुलिसलाई खबर गरेपछि अब पुलिसले किन सबै कुरा अरूहरूले पनि भन्छन्, उनले एकैचोटि त्यहाँ आएर जुन ढङ्गले गोली प्रहार गर्ने काम गर्यो अर्थोक नगरिकन, त्यो नै भनौँ न यो सरकारको शैलीको अप्नायो। जस्तो भनौँ कतिपयलाई तथ्य प्रमाणै नभइकन गिरफ्तार गर्यो, पछि अदालतले रिहा गरे जस्तो होइन, त्यहाँ पनि कुरै नबुझिकन प्रहरीलाई त्यो एक्सनमा उत्रे।
रिहा गरेछ चाहिँ
अनि त्यो त्यति गरेपछि त ल एक दिन घटना भएपछि त भोलिपल्ट त उनीहरूले अब आफ्नो सबै राज्यको संयन्त्रलाई बुझाएर पहिलेको जस्तो त्यहाँ दङ्गा बनेको थिएन अरे। मैले बुझेँ पहिले त्यस्तो थिएन, त्यहाँ त्यस्तो ढङ्गको दङ्गा थिएन।
भनेको त्यो जुन संयम त आफ्नो
अब त्यहाँ भनौँ सरकारी संयन्त्र गएर त्यहाँ नबुझिकन उसले जुन पहिले बल प्रयोग गर्यो त्यसले परिस्थिति भड्काइयो। त्यसपछि बोलोबमका साथ पक्षधरहरू चाहिँ ल मुस्लिमपट्टि लागेर सुरक्षा निकाय हामीलाई पेल्न आयो भनेपछि उनीहरूले संरक्षकहरूलाई बढाएपछि हङ्गामा बढ्यो। त्यसपछि झन् आत्तिएर अन्धाधुन्दा गोली चलाउन अरू धेरै मान्छे पनि घायल भए। त्यो यसकारण भोलिपल्ट मैले कुरा त्यहाँ बुझेँ, जस्तो मोरङमा पनि बिहानै त्यहाँ चाहिँ हिन्दू मुस्लिम दङ्गाको रूपमा उठ्न खोज्दा त्यहाँ दलहरू कोही बोलिरहेका थिएन र सिडिओले बिहानै मिटिङ बोलाउँदा के गर्ने, यस्तो गर्न खोज्दैछन्, अब उपद्रव गर्नेलाई मैले कारवाही गरौँ कि के गरौँ भन्दा अब दलहरूले अब कसैले केही नगर भन्न त सकेन, गर्नुहोस् तपाईँले भनेपछि त्यहाँको सिडिओले चाहिँ जसले चाहिँ चाहे जो होस् जसले चाहिँ गलत कानुन विपरीत काम गर्छ उसलाई चाहिँ सबभन्दा नियन्त्रण गर्ने काम गरेपछि त्यहाँ दङ्गा फैलेन। तर त्यहाँदेखि पश्चिमपट्टि होइन सुनसरीदेखि त सप्तरी, सिरा, धनुषा, महोत्तरी यो साइडतिर चाहिँ त्यो त्यहाँ जे भएको घटना घट्यो त्यो चाहिँ हिन्दू मुस्लिम दङ्गा हो भन्ने मिसइन्टरप्रिटेसन पुग्यो। अब यस कुरालाई भोलिपल्टै त्यहाँको सूचना लिएर प्रधानमन्त्रीले, गृहमन्त्रीले, अरू मान्छेले चाहिँ त्यहाँको किन संयन्त्र त छ नि उनीहरूको, त्यो मार्फत उनीहरूले त्यसलाई भोलिपल्टै प्रधानमन्त्री र गृहमन्त्री उठ्नुपर्ने किन उत्रिनुपर्ने किन उत्रिएनन्?
मलाई समयमै यसलाई
आखिर उनीहरू उत्रेपछि त बिस्तारै साम्य हुँदै गयो नि त।
साम्य भएर
भनेपछि उनीहरूलाई राजनीतिक ढङ्गले राजनीति गर्न जानेनन् के, प्राविधिक ढङ्गले राजनीति गर्न खोजे। जस्तो कि कथित दङ्गा हो, अब सेना सुरक्षालाई पठाइदिने, राजनीतिक ढङ्गले त्यसलाई डिल नगर्ने, अनि यस्तो ढङ्गले गर्दा
पठाइदिए। यो भनेको राजनीति नबुझेको अर्थ हो यो, मतलब यो नबुझेको
राजनीति नबुझेको अर्थ हो, अथवा बुझ्न नचाहेको अथवा नबुझेको, दुइटै पनि हुन्छ। बुझ्न नचाहेको पनि हुनसक्छ होइन, सरकारमा बस्नेहरूले योजनाबद्ध ढङ्गले यस्तै भाँडभैलो होस् तब आफ्नो स्वार्थको रोटी सेकेर सकिन्छ भन्ने प्रधानमन्त्री र गृहमन्त्रीले सोचेको पनि हुनसक्छ। एकछिन होइन भने नबुझेको पनि हुनसक्छ होइन। के हो त्यो त समयले बताउँछ होइन, राम्रो सन्देश होइन।
बताउँछ। तर त्यो राम्रो सन्देश चाहिँ भएन। हामी कतै यो बारुदको चाङमाथि बसिराखेका त छैनौँ यस्ता घटनाहरू हेर्दाखेरि तपाईँलाई?
यसो अहिले के हो भने वास्तवमा जुन ढङ्गले अब विभिन्न कारणले अब नेपाल चाहिँ भारत र चीनको बिचमा भएकोले, अब र भारत र चीन र पश्चिमाहरूको बिचमा रहेकोले यहाँ आउनु, यहाँ खेल गर्ने एउटा इन्ट्रेस्ट छ विभिन्न शक्तिहरूको। तर यहाँको सरकार, यहाँका पोलिटिकल पार्टी, यहाँका जनता चाहिँ एकदम एकदम सजग हुन्छन् र विदेशीहरूलाई गलत कामको निम्ति नखेलुन् भनेर उनीहरूलाई खेल्ने ठाउँ दिँदैनन् र यहाँ शान्ति, सौहार्दता, एकता बनाउनको लागि चाहिँ सजग भएर जागरुक भएर लाग्छन् भने यहाँ भड्काउन सकिँदैन। तर के भने यहाँका नेतृत्वहरू नै गलत बाटोमा छन् क्या। जस्तो काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन ढङ्गले 46 सालपछि, 52 सालपछि जुन ढङ्गले चाहिँ गलत बाटोले जनता असन्तुष्ट भए अनि त्यसलाई चाहिँ सम्बोधन गर्ने सही बाटो नलिएको हुनाले पछि बाह्य शक्ति पनि पसेर उखेरिदियो उनीहरूलाई। त्यस कारण जनता एज सच जनता, नेपाली जनता सोझा, इमान्दार, देशमुखी, जनतामुखी, राष्ट्रमुखी नै हुन्, शान्तिमुखी नै हुन्। तर के भने नेतृत्व उनीहरूको दिमाग भाँड्ने काम चाहिँ गलत राजनीति भएका राजनीतिक पार्टी नेताहरूले गरे, जसले गर्दा जनता नै कतिपय गलत कुरा बुझ्न, गलत कुरा बोक्न बाध्य भयो क्या, भ्रमित भए।
भ्रमित भए। भ्रमित भए।
त्यस कारण अब अहिले त यी बालन सुदनहरू चाहिँ भ्रमै फैलाउन र भ्रमै राजनीति गर्न आएका हुन् कि, अथवा उनीहरूले राजनीति यस्तो संवेदनशील मुलुकमा राजनीति नै गर्न नजानेका हुन् कि, अथवा यस्तो अवस्थामा अराजनीतिक ढङ्गले राजनीतिक विषयलाई परिचालन गर्न भनेर लागेका हुन् कि, यो कुरा त फाइनल हुन बाँकी छ, समय बताउँछ।
नहुन् कि, समयले बताउला। हस्, यहाँलाई धेरै धन्यवाद।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।